नमस्कार, म भीमबहादुर श्रेष्ठ, युट्युबर। मेरो च्यानलमा आज म विशेष व्यक्तिको इन्टरभ्यू लिन चाहिरहेको छु र उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार टेकराजजी, तपाईँको सानो परिचय दिनु त मलाई।
नमस्ते। नमस्ते सर, मेरो नाम टेकराज जैसी हो। म राष्ट्रिय अपाङ्ग अल्बिनो नेपालको केन्द्रीय अध्यक्ष हो। 2070 सालमा स्थापना गरेर अल्बानिजम भएका व्यक्तिहरूको हक अधिकार सशक्तिकरण गर्ने उद्देश्यले स्थापना गरिएको संस्था हो। यो संस्था चाहिँ नि अल्बानिजम भनेको के हो त भन्नुहुन्छ भने जन्मजात मेलेनियमको उत्पादन नभएको कारणले गर्दा चाहिँ यो बच्चाहरू अथवा हामी मानिसहरू सेतो भएर जन्मिने कारणले गर्दा यसलाई चाहिँ अल्बानिजम भनिन्छ। यसको संस्था चाहिँ यो छालामा एकदम मुलायमपन हुन्छ, नरम हुन्छ। त्यसले गर्दा चाहिँ सूर्यको किरणले गर्दा छालामा विभिन्न किसिमका सङ्क्रमणहरू हुन्छन्। अनि हामीलाई त्यही भएर हामीले एउटा काम गर्ने उद्देश्यले सामाजिक सांस्कृतिक रूपमा उनको सशक्तिकरण गर्ने उद्देश्यले एउटा सामाजिक संस्थाको रूपमा काम गरौँ भन्ने एउटा सोच बनाइयो। त्यो सोच बनाएर हामीले चाहिँ नि देशभरिबाट चाहिँ सङ्गठन गरेर धेरै साथीहरूलाई हामीले चाहिँ नि यो संस्थामा आबद्ध गऱ्यौँ। आज चाहिँ हामी विश्व अल्बानिजम दिवस जुन 13 तारिकमा जुन परेको थियो, यसलाई चाहिँ नि एउटा उत्सवको रूपमा मनाउनका लागि नेपालगञ्जमा भेला भएका छौँ। यहाँहरू सम्पूर्णलाई अल्बानिजम दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। अनि यसरी तपाईँहरूको अहिले कुन कुन प्रदेशमा विस्तार भइरहेछ र फेरि पनि अब अरू प्रदेशमा पनि विस्तार गर्ने योजना छ कि?
हामीलाई चाहिँ नि अपाङ्गता अधिकार कोष भन्ने छ, त्यो चाहिँ अमेरिकाको संस्था हो, INGO हो। त्यसलाई इङ्ग्लिसमा डिसेबल राइट फन्ड भन्छ होइन। त्यसको सहयोगमा, त्यसको आर्थिक सहयोगमा हामीले राष्ट्रिय अपाङ्ग अल्बिनो नेपालले त्यो एक वर्षको परियोजना हो। त्यो परियोजना अन्तर्गत हामीले लुम्बिनी प्रदेशमा एउटा प्रदेश स्तरीय नेटवर्क बनाएका छौँ भने त्यसै गरी हामीले गण्डकी प्रदेशमा प्रदेश स्तरीय नेटवर्क बनाएका छौँ। लुम्बिनीमा चाहिँ नि अमिर पौडेलको अध्यक्षतामा 9 सदस्यीय टिम बनेको छ भने गण्डकी प्रदेशमा चाहिँ नि विशाल विकको चाहिँ अध्यक्षतामा पनि 9 सदस्यीय टिम बनेको छ। त्यो टिमले चाहिँ नि आफ्नो प्रदेशभरिका अल्बानिजम भएका व्यक्तिहरूको तथ्याङ्क राख्ने, त्यसपछि चाहिँ नि उहाँहरूले आफ्नो सरकारसँग, स्थानीय सरकार, प्रदेश सरकारसँग चाहिँ नि काम गर्ने उद्देश्यले चाहिँ नि त्यो काम चाहिँ हामीले गरिरहेका छौँ।
ए, धन्यवाद धेरै धेरै। यसरी एल्बिनोहरूलाई चाहिँ नि जुन परेको अहिले के तपाईँको एल्बिनो चाहिँ व्यक्तिहरू चाहिँ अपाङ्गतामा दर्ता हुनुभएको छ कि उहाँहरूको छुट्टै पहिचान छ कि उहाँहरूलाई वर्गीकृत गरिएको छ?
अब हामीलाई यो दृष्टि सम्बन्धी अपाङ्गताको सूचीमा चाहिँ यो अपाङ्गता अधिकार ऐनले चाहिँ कोट गरेको छ होइन। तर हामी त्यो दृष्टि सम्बन्धी अपाङ्गता मात्रै होइन, हाम्रो उस्तै उस्तै समस्या, दृष्टि सम्बन्धी मात्रै समस्या हाम्रो होइन, हाम्रो अलिकति फरक समस्या छ, फरक अवस्था हो, समस्या पनि फरक अवस्था हो। हाम्रो मेलेनियमको कमीको कारणले गर्दा, मेलेनियम नभएको कारणले गर्दा चाहिँ नि छालामा समस्या हुन्छ। दृष्टि सम्बन्धी अपाङ्गतामा हामी चाहिँ बस्न चाहन्नौँ। हामीलाई छुट्टै अपाङ्गता अधिकार ऐनमा छुट्टै वर्गीकृत वर्गमा राख्नको लागि हामीले चाहिँ विगत 10 वर्षदेखि आवाज चाहिँ उठाइरहेका छौँ। यो चाहिँ हामी छुट्टै वर्ग हो, जस्तै शारीरिक अपाङ्गता, दृष्टि सम्बन्धी अपाङ्गता, बाहिर अपाङ्गता भने जस्तै हामी अल्बानिजम अपाङ्गताको सूची छुट्टै चाहिँ माग गरिरहेका छौँ। त्यो सरकारसँग, महिला मन्त्रालय, नेपाल सरकारसँग चाहिँ नि अनुरोध गर्न पनि चाहन्छौँ। हामी हाम्रो वर्गीकृत छुट्टै होस्, हाम्रो वर्ग छुट्टै हो, हाम्रो समस्या छुट्टै हो भनेर हामीले चाहिँ नि आवाज उठाइरहेका छौँ। सम्भवतः ड्राफ्ट चाहिँ बनेको छ, अपाङ्गता अधिकार ऐन संशोधनको हुने क्रममा छ, त्यो ड्राफ्टमा आएको छ भन्ने मैले सुनेको छु। अब जहाँसम्म लाग्छ हाम्रो समस्या चाहिँ समाधान हुन्छ भन्ने मैले विश्वास चाहिँ लिएको छु।
एल्बिनोमा मुख्य समस्याहरू चाहिँ के के होलान्? म पनि एल्बिनो नै हुँ र म पनि चाहिँ तपाईँहरूको संस्थाको केन्द्रीय सदस्यको रूपमा छु र अहिले सदस्यहरू कति प्रकारका छन् र कति चाहिँ तपाईँहरू सदस्य बन्दै हुन कोसिस गर्नुभएको छ?
अब यसो छ, अब संस्थाको जुन विधानमा लेखिएको हुन्छ होइन, आजीवन सदस्य, सक्रिय सदस्य, साधारण सदस्य, मानार्थ सदस्य भन्ने हुन्छ होइन। त्यो संस्थाको कुन सदस्यमा बस्न चाहन्छ त्यो किसिमको चाहिँ संस्थाले निर्णय गरेर दिने कुरा हो। अब हामी कहाँ अहिले चाहिँ आजीवन सदस्यता हुनुहुन्छ, धेरैजना हुन्छ आजीवन सदस्यता अनि साधारण सदस्यता हुनुहुन्छ। त्योभन्दा पनि हामीले चाहिँ नि संस्थागत संरचना कसरी निर्माण गर्ने, संस्थाको दिगोपना कसरी दिने भन्ने सोचमा चाहिँ हामी लागिरहेका छौँ। धेरै साथीहरूले यो संस्थाको दिगोपनाको लागि प्रयास पनि गरिरहनु भएको छ। मलाई खुसी लाग्छ। जुन तपाईँले 2047 सालमा जुन देख्नुभएको सपना चाहिँ मैले पनि केही कारणले यो अभियान चलाउनुपर्छ भन्ने लाग्यो।
त्यसो हो भनेदेखि चाहिँ नि अब यी सबै सम्बोधनहरू पुरा गर्नको लागि कसलाई आह्वान गरौँ त? के सोसल मिडियाहरू, सरकारहरू, सम्पूर्ण च्यानलहरूलाई अनुरोध गर्नुहुन्छ कि कसरी के गर्नु?
हजुर, म चाहिँ सम्पूर्ण नेपाली तथा विदेशी टिभी च्यानलहरू, पत्र पत्रिकाहरू, सोसल मिडियाहरूलाई म अनुरोध गर्न चाहन्छु।
सोसल मिडिया
यो चाहिँ जेन्युन मुद्दा हो। यो मुद्दालाई सबैले चाहिँ नि उठान गरिदिनुपर्छ भन्ने मैले लिएको छु।
जनजनमा पुगोस् भन्ने धारणा
जनजनमा पुगोस्। हामी चाहिँ नेपाली नागरिक हो, विदेशी नागरिक होइन, अल्बिनिजम भएको व्यक्ति हो भन्न चाहन्छु। नेपाल सरकारले विशेष गरी आउने सुनिदियोस्।
यो सुनिदियोस्।
हाम्रो योजनामा उहाँहरूले जुन बजेट बनाउँदै हुनुहुन्छ, योजना बनाउँदै हुनुहुन्छ, हाम्रा कुराहरू पनि सम्बोधन गर्नुहोस्। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले पनि हाम्रो मुद्दामा बहस पैरवी चाहिँ गर्ने काम गरोस् भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ल धन्यवाद है त। ल धन्यवाद तपाईँले र सबै साथीहरू सबैजनालाई हेरिदिनु भएकोमा धन्यवाद। यस्तै भिडियोहरू आइरहन्छ। धन्यवाद, नमस्कार। म भीमबहादुर।
ल, उहाँको च्यानललाई लाइक गरिदिनु होला।